जे सोच भयो नि हाम्रो शरीरमा त्यही पैदा हुने हो। सकारात्मक सोच्नुभयो शरीरमा सकारात्मक ऊर्जा आउँछ, नकारात्मक सोच्नुभयो शरीरमा नकारात्मक आउँछ। अब हेर्नुहोस्, यसको प्रमाण म दिन्छु अहिलेको अहिले। अब मैले अहिले भर्खर भने ओहो त्यो कागती कति अमिलो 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 भन्यो नि मुखमा रसाउँछ कि रसाउन्न? हजुर रसाउँछ कि रसाउँदैन? हजुर रियाक्सन गरे कि गरेन? शब्दद्वारा हाम्रो विचारमा प्रभाव पर्यो कि परेन? त्यस्तै हामीले सोच्ने बित्तिकै हाम्रो शरीरमा रियाक्सन हुँदो रहेछ। जस्तो सोच्नुहुन्छ तपाईँको शरीरमा त्यस्तै रियाक्सन हुन्छ। तपाईँ सकारात्मक सोच्नु तपाईँको शरीरमा आफै सकारात्मक ऊर्जा आउँछ, नकारात्मक सोच्नुको शरीरले आफै नकारात्मक ऊर्जातर्फ लान्छ। यसकारण सत्सङ्गले के गराउँछ, यस्तै पोजिटिभ चिजहरूलाई हामीमा भर्छ। यही कारण त हामी कथा सुन्न आउँछौँ, यही कारण त हामी भगवानको मन्दिरमा जान्छौँ। हामीलाई जब पीर हुन्छ, पीडा हुन्छ, दुःख लाग्छ, आँखाबाट आँसु झर्छ, त्यति बेला मन्दिरमा जाँदा एउटा कोही सहारा छ भन्ने अनुभूति गराउँछ। भगवानको मन्दिरभित्र पस्दा कति पोजिटिभ आनन्द आउँछ हेर्नुहोस्। त्यही भएर सङ्गत राम्रो गर्नुपर्छ। सङ्गत किन राम्रो गर्नुपर्छ याद गर्नुहोला। एउटा दाउरा बाल्दाखेरि धुवाँ निस्किन्छ नि हजुर, त्यो धुवाँ निस्किँदा पोल्छ आँखा, हो कि होइन? हो नि। अनि हामी भन्छौँ कस्तो पिरो धुवाँ रहेछ भन्छौँ, हो कि होइन? हेर्नुहोस्, त्यो दाउराको सङ्गतद्वारा निस्किएको धुवाँ पिरो भयो, तर त्यही अगरबत्तीको सङ्गत गरेर निस्किएको धुवाँ मिठो बास्ना आयो। सङ्गतले यसरी प्रभाव पार्छ हाम्रो जीवनमा। त्यही भएर जीवनमा कस्तो प्रकारको सङ्गत गर्नु पर्दो रहेछ ताकि हाम्रो जीवन कमसेकम पनि जिउँदाखेरि सहज होस्, हामीलाई पोजिटिभ कुराहरू आओस्, हाम्रो जीवन हाँसी खुसी बितोस्, जस्तो परिस्थितिमा पनि स्वीकारेर हामी चल्न सकौँ। जीवन त जिउनै छ नि, होइन र? हो नि। जीवन त भगवानले दिएको दिनसम्म त बाँच्नु नै छ हामीलाई, त त्यो दिनसम्म पनि जब मर्नु नै छ थाहा छ, कुनै कुरा स्थिर छैन थाहा छ, यद्यपि यति हुँदाहुँदै पनि यो जीवनमा सही ढङ्गसम्म जसलाई जिउन आयो त्यसले वास्तविक जीवन जिउ। त्यही भएर यो जीवनको अमूल्य, यो मणि जस्तो, उपहार जस्तो, यसलाई यसै नगुमाउनु है। म बार बार कथामा भन्ने गर्छु, हजुरहरूको जीवन एकचोटि पाएको जीवन हो, अर्कोचोटि फेरि आउँछ कि आउँदैन मलाई त थाहा छैन हजुर। मलाई साँच्चीकै थाहा छैन कि म अर्को जन्ममा मान्छे बन्छु। तर यो एकचोटि पाएको जीवन छ, त्यसमा पनि भगवानले यति सद्बुद्धि दिनुभयो, भगवानले यति राम्रो सङ्गति दिनुभयो, सबै कुरा प्रदान गर्नुभयो। हामीलाई थाहा छ कि हामी भोकै मर्नु पर्दैन, कि हामी निर्वस्त्र भएर हिँड्नु पर्दैन, हामीलाई थाहा छ, सब पुर्याइदिएको छ भगवानले। त यति थाहा पाएर पनि यदि म दुखी छु भने म मूर्ख हो। मैले त्यो वास्तविक समयलाई परिवर्तन गराउन जान्नु पर्यो। यदि बिग्रेको छ भने सुधारेर लान जान सक्नु पर्यो। यदि सुधार्नै सक्दिनँ भने म कसरी खुसी बनेर हिँड्न सक्छु त्यो आफूले विचार गर्नु पर्यो। हामीलाई यति बुद्धि दिनुभएको छ भगवानले। त्यही भएर आज स्वयं भगवान शङ्करजीको जुन कथा छ, भगवान भोले बाबाले के सिकाउन चाहनुहुन्छ, जीवनलाई यही ढङ्गले जिउ, किन मृत्यु त निश्चित छ। त्यही भएर भगवानसँग यही प्रार्थना गर्नुहोला, भक्तवत्सल भगवानको आजको आनन्दको
जय हो, जय हो।